सभामुख महोदय, अघि भर्खर मात्रै सत्ता पक्षका एकजना माननीयज्यूले जनता, सरकार, संसद र न्यायपालिका कतै पनि सन्तुष्ट छैन, जनताले सबैतिर असन्तुष्टि नै असन्तुष्टि देखिरहेको छ, त्यो व्यक्त गरिरहेको छ भन्ने भाव प्रकट गर्नुभएको थियो। त्यो साँचो हो। संसद र सरकार एउटा राजनैतिक परिवेशबाट उदाउने संस्थाहरू हुन्। यहाँ जनताका अपेक्षाहरू पुरा नभएका हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, तर न्यायालय भनेको त न्याय र आस्थाको धरोहर हो। न्यायालय भनेको नेपाली जनताले सबै ठाउँमा अन्याय भए पनि त्यहाँ चाहिँ न्याय हुन्छ है भनेर जाने ठाउँ हो। तर पछिल्लो समय न्यायपालिकामाथि पनि नेपाली जनताले विश्वासको वातावरण सिर्जना नभएको महसुस गरिरहेका छन् र यो गम्भीर विषय हो। सभामुख महोदय, म अदालतमा विचाराधीन यो सबजुडिस मुद्दाको भित्री तथ्यमाथि संसदमा बहस गर्न चाहन्न सभामुख महोदय, तर एकजना सांसदसँगै कानुनको विद्यार्थी र नागरिक भएको हैसियतले पनि अदालतले आफैले यो ड्यु प्रोसेस अफ ल, कानुनको प्रक्रिया मिच्न थालेको विषय निकै संवेदनशील भएको महसुस गरेको छु सभामुख महोदय। यो केवल कानुनी त्रुटि होइन, एउटा अदालतले संविधानको मूल आत्मामाथि पुर्याएको चोट हो सभामुख महोदय। संविधानको रक्षा गर्न अदालत कति सक्षम छ त भन्ने प्रश्न पनि जन्मिएको छ सभामुख महोदय। त्यो हामी सबैजनाले महसुस गरि नै रहेका छौँ। नेपालको संविधानले स्पष्ट रूपमा भनेको छ कि नेपालमा विधिको शासन सर्वोच्च हो। विधिको शासन सबैले मान्नुपर्छ, चाहे त्यो संसद होस्, सरकार होस्, नागरिक होस्, न्यायालय होस्, सबैले विधिको शासनलाई मान्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 20 उपधारा 9 मा पनि प्रत्येक व्यक्तिलाई स्वच्छ सुनवाईको अधिकार हुनेछ भन्ने व्यवस्था गरेको छ। न्यायिक प्रक्रियाको सही पालना बिना निष्पक्षता सम्भव हुँदैन सभामुख महोदय, र यो अधिकार त झन् थुनामा बसेका प्रतिवादीका लागि झन् अत्यन्तै संवेदनशील हुन्छ। सभामुख महोदय, पछिल्लो समय अदालतमा एउटा अनौठो र गैर संवैधानिक परिदृश्य देखिन थालेको छ। अदालतले प्रतिवादीलाई जानकारी नै नदिकन मुद्दाको पेशी तोक्ने, सुनवाई गर्ने, अनि सुनवाई भइसके पछाडि सुनवाई गर्दा गर्दै सुनवाई भएको जानकारी रहेन रहेछ, ल अब जानकारी दिनु नि त, अनि त्यस पछाडिबाट मुद्दा हेरौँला भन्ने किसिमको प्रवृत्ति देखे जस्तो देखिन्छ। यो त कस्तो भने जबरजस्ती, एकदम जबरजस्त ढङ्गमा चाहिँ जानकारी दिएर यही इजलासमा मैले हेर्न पाउनु पर्यो, सूचना अब देऊ न त, जानकारी पाएको रहेन रहेछ भन्नेको जस्तो भाव देखिन्छ। यसले त न्यायपालिकालाई कहाँ पुर्याउँछ सभामुख महोदय? यो निकै जटिल संवेदनशील प्रश्न खडा भएको महसुस गरेका छौँ। यसमा कता कता इजलासले प्रवृत्त धारणा राखेको विषयमा पनि शङ्का सिर्जना हुन्छ कि हुँदैन सभामुख महोदय? यो पनि नेपाली जनताले एकदम पब्लिक रूपमा अडिट गरिरहेको विषय हो। सूचना दिएर मात्रै पेशी राख्ने हो। सुनवाई नै सुरु भइसकेपछि आफ्नो विपक्षले के तर्क गरे भन्ने कुरा पनि सुन्न नपाई जानकारी नपाएको पक्षले आफ्नो तर्क कसरी प्रस्तुत गर्छ सभामुख महोदय? यो त प्राकृतिक न्यायको सिद्धान्तको घोर उल्लङ्घन भयो। यस्तो परिदृश्य देखिन थालेको छ सभामुख महोदय आजकल न्यायालयमा। यी क्रियाकलापले त न्यायपालिकाले पनि कार्यपालिका प्रेरित प्रवृत्तिको अनुसरण गर्न थालेको हो कि भन्ने प्रश्नहरू पनि जन्मिन थालेको छ। यसरी एकपक्षीय रूपमा अगाडि बढाइएको न्यायिक प्रक्रियाको सार वस्तुमाथि नै प्रहार हो सभामुख महोदय। सुनवाई निष्पक्ष हुनुपर्छ, निष्पक्ष देखिने प्रयत्न गर्ने तर निष्पक्ष नहुने अवस्था अदालतले सिर्जना गर्नु हुँदैन सभामुख महोदय। यो भनेको लोकतन्त्रको रक्षक मानिने अदालत क्षयीकरणको बाटोमा जाँदै गरेको सङ्केत हो भन्ने महसुस गरेका छौँ सभामुख महोदय। Justice must not only be done, but must manifestly and undoubtedly be seen to be done. Neither should there be actual bias in the judicial proceeding, nor even the appearance of bias on the part of the judge or the court. यो भनाइ न्यायालयमा एकदम सार्वजनिक रूपमा हामीले पढिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। न्यायालयमा कतै कतै यो अपारदर्शी तरिकाले पनि अन्याय भएको महसुस चाहिँ कतै कतै लाग्न महसुस पनि हुनुहुँदैन, अन्याय भएको छ भन्ने किसिमको महसुस पनि हुनुहुँदैन भन्ने भनाइ छ सभामुख महोदय। यहाँ प्रश्न उठिरहेको छ। पूर्व न्यायाधीशहरूको फोरमले अस्ति भर्खर मात्रै राज्यले चाहिँ कानुनी मर्म मिचेको भन्दै सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो, तर आजकल त अदालतको यो ड्यु प्रोसेस अफ ल मिच्ने कार्यहरू भएको देख्दा, उल्लङ्घनहरू भएको देख्दाखेरि के लाग्छ भने अब त पूर्व न्यायाधीशहरूको फोरमले चाहिँ न्यायपालिकाकै कार्यशैलीमा पनि अब प्रश्न उठाउनु पर्ने बेला भयो कि, अभिव्यक्ति दिनुपर्ने बेला भयो कि, आफू पूर्व भएको कारणले अलिकति टिप्पणी गर्ने बेला भयो कि भन्ने जस्तो पनि महसुस भएको छ। यदि अदालतले कार्यपालिका जस्तै प्रवृत्तिमा न्याय सम्पादन गर्न थाल्यो भने सभामुख महोदय, देशमा विधिको शासन कायम रहँदैन, केवल विधिको आवरण मात्रै बाँकी रहन्छ। र यदि यो परिस्थिति आयो भने जनताको आक्रोश सडकमा पोखिनु इतिहासको स्वाभाविक परिप्रवाह हो सभामुख महोदय। न्याय सम्पादन हुनु अघि नै न्यायिक प्रक्रियाको हत्या हुँदैछ सभामुख महोदय। यसको मौन साक्षी हुने कि जागरुक प्रतिरोध गर्ने अब यो संसद र नागरिक समाजको साझा जिम्मेवारी हो।
यो सबैको चासोको विषय हो। विधि मिचिएको विषयमा निरन्तर खबरदारी गर्ने मूल धर्म र चरित्रबाट प्रेस जगत पनि पछि हट्नु हुँदैन। सभामुख महोदय, कुनै विषयप्रति त्यति विधि पनि अनदेखा गर्नु ठिक हुँदैन कि कुनै व्यक्ति गैर कानुनी तरबारको प्रहारबाट त्यो व्यक्तिको हत्या होस् अथवा त्यो व्यक्ति मारियोस्। यदि त्यस्तो भयो भने सम्पूर्ण प्रेस जगतले, नागरिक समाजले यो कुशासन भएको
माननीय सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
र कानुनको यो नेपालमा कानुनको शासन कायम गर्न नसकेको, भूमिका खेल्न नसकेको कारणले यो पुस्तामा आएको निराशाको भारी सबैले बोक्नुपर्ने हुन्छ। जाँदा जाँदै सभामुख महोदय, ड्यु प्रोसेस अफ ल सबैले पालना गर्नुपर्छ। व्यक्तिप्रतिको धारणा अलग अलग होला, तर विधि बचाउन जिम्मा साझा हो। नेपालको संविधानको धारा 136 ले सम्पूर्ण न्यायपालिकाको प्रशासनको सुधारको जिम्मा प्रधान न्यायाधीशलाई दिएको छ। त्यो कुरा पनि अब सबै सचेत हुनुपर्ने अवस्था आएको छ। न्यायपालिकाको बृहत्तर सुधारको लागि सबैले चासो दिएर यसको सुधारको लागि काम होस् भन्ने अपेक्षा गर्दछु। यो ध्यान आकर्षण गराउन चाहन्छु।
सम्मान्य सभामुख महोदय, विगत लामो समयदेखि भिजिट भिसाको आवरणमा राज्यको संयन्त्रले नीति बनाएर गरिरहेको मानव बेचबिखनको कुराहरू बाहिर आएका छन्। सम्मान्य सभामुख महोदय, यो राज्य जनताको लागि हो कि शासकहरूको लागि हो? यो राज्य कसको लागि हो? सम्मान्य सभामुख महोदय, आफ्नै नागरिकलाई अनेक तिक्रम गरेर, अनेक कानुन बनाएर, अनेक संरचना गरेर बेचबिखन गर्ने, तस्कर गर्ने यो राज्यलाई जवाफदेही कसले बनाउने? सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, इतिहास साँची छ। आम नागरिकका सुरक्षाका लागि, जनताका हितका लागि यो राज्य भन्ने अवधारणा आएको हो, शासकहरूका लागि होइन। म स्मरण गराउन चाहन्छु, आज त सङ्ख्या होला, आज तपाईँहरूसँग दम्ब होला। अफ्रिकनमा एउटा भनाइ छ सम्मान्य सभामुख महोदय, until the lions have their own historian, the history of hunt will always glorify the hunters. जबसम्म शासकहरूको आफ्ना इतिहास लेख्ने इतिहासकारहरू हुनेछन्, त्यति बेलासम्म शिकारको होइन, शिकारीको इतिहास लेखिनेछ। के आज तपाईँहरू शिकारीको इतिहास लेख्न खोज्दै हुनुहुन्छ? जनतालाई शिकार गरेर, जनतालाई दुःख दिएर यो राज्यका संरचना बनाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी विगत लामो समयदेखि यो मुद्दामा गम्भीर छलफलमा बसेको छ। म सम्मानित सदन मार्फत, सामान्य सभामुख मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यो राज्य हामीले कसका लागि बनाएका हौँ? जनतालाई दुःख दिन बनाएका हौँ या जनताका लागि यो राज्य बनाएका हौँ? तमाम नेपाली जनतालाई रोजगार दिन नसक्ने, खाना लाउने बासको व्यवस्था गर्न नसक्ने अनि जीविकोपार्जन गर्न विदेश जाने महिला दिदीबहिनी र दाजुभाइहरूलाई ठग्ने यो राज्यको यो संरचना जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यका धेरै नीतिहरू, राज्यका धेरै संरचना यसमा संलग्न छन्। गृह प्रशासनको कुरा आएको छ, गृह प्रशासन अन्तर्गत अध्यागमन कार्यालयको कुरा आएको छ र हामीले त्यसको जवाबदेहिता माग्दाखेरि आज हामीलाई यो सदनमा बल प्रयोग गरेर हामी कराइरहँदा फेरि सदन चलाउने यो हुन सक्दैन। सामान्य सभामुख महोदय, छानबिन समिति चाहिन्छ। सरकार
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म यहाँहरूलाई आफ्नो कुराहरू राख्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य हितराज पाण्डे आफ्नो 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 अभिव्यक्ति 5 मिनटभित्रमा मान्य सदस्यले राखिसक्नुहोला। म मान्य सदस्यहरूलाई समय दिन्छु, यहाँहरू आसन ग्रहण गर्नुहोस्। म यहाँबाट समय दिन्छु। मान्य सदस्यहरू एकैचोटि बोल्ने होइन होला नि त, पालो पालो बोल्ने होला। मैले समय दिएपछि यहाँहरूले बोल्न पाउनुहुनेछ।
सम्मानीय सभामुखज्यू,
मान्य सदस्य, म यहाँहरूलाई समय उपलब्ध गराउँछु, आसन ग्रहण गर्नुहोस्। म समय उपलब्ध गराउँछु। मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउँछु, त्यसकारण आसन ग्रहण गरिदिनुहोस्। त्यो यहाँबाट समय लिएर गर्ने होला नि त मान्यज्यू, त्यसैले यहाँहरू सबैलाई म आसन ग्रहण गर्न अनुरोध गर्छु। म यहाँहरूलाई समय उपलब्ध गराउँछु। म यहाँहरूलाई समय दिन्छु भनिसकेको छु, त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, मैले समय उपलब्ध गराउँछु।
आन्दोलनरत दललाई पहिला सम्मानज्यू।
मान्य सदस्यहरू आसन गर्नुहोस् र म यहाँहरूलाई समय उपलब्ध गराउँछु भन्ने कुरा मैले यो चौथोपल्ट भनिसकेँ। त्यसले गर्दाखेरि मैले मान्य सदस्य हितराज पाण्डेलाई समय दिइसकेको छु। उहाँलाई मैले 5 मिनटको लागि समय निर्धारण गरेको छु। 5 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। म यहाँहरूलाई बोल्नको लागि अवसर प्रदान गर्छु। मैले यहाँबाट नाम लिइसकेपछि यहाँहरू आफ्नो कुरा राख्न सक्नुहुनेछ।
सम्मान्यज्यू, म विषय अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँहरूका कुराहरू सुन्नको लागि कसले पहिला बोल्ने कहिले पछि बोल्ने भन्ने कुराको विवादमा नगइकन मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको हुँदा म यहाँहरूलाई समय उपलब्ध गराउँछु र वक्ता मान्य सदस्यहरूलाई आफ्ना विचारहरू राख्ने वातावरण सबैले बनाऊ र यहाँहरूका कुराहरू सदन समक्ष राख्नुहुनेछ। त्यसैले गर्दा मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आफ्ना कुराहरू राख्ने वातावरण बनाउनलाई अर्कालाई समय पाएको बेला सुन्ने वा राख्ने बताउने पनि एउटा वातावरणहरू बनाउँ। मान्य सदस्यहरू, मैले यहाँहरूलाई समय उपलब्ध गराउने कुराहरू राखिसकेको छु। फेरि पनि म भन्न चाहन्छु, कसलाई पहिला दिने कसलाई पछि दिने, कसको पालो पहिला कसको पालो पछि, यो कुराको विवादको कारणले सभा सञ्चालन नगराउनु उचित हुँदैन। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरेर मैले समय उपलब्ध गराउने कुरा गरिसकेपछि त्यो वातावरण बनाउनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु।
सम्मान्यज्यू, म अगाडि बढाउँ।
मान्य सदस्यहरू बोल्ने वातावरण बनाऊ, त्यसको लागि मैले मान्य सदस्यहरूलाई समय उपलब्ध गराउने कुरा गरिसकेको छु र मैले मान्य सदस्य हितराज पाण्डेलाई अहिले समय प्रदान गरेको छु। म मान्य सदस्यहरूलाई समय प्रदान गर्नेछु। त्यसले गर्दाखेरि म फेरि मान्य सदस्यहरूलाई वक्ता मान्यलाई बोल्ने वातावरण बनाइदिनको लागि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यही जानकारी गराउनको लागि मैले समय उपलब्ध गराउने कुरा राखिसकेको कुराहरूप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
बोल्दै गरौँ।
आन्दोलन जसले गरे हो उनले पहिला बोल्छ।
सम्मान्यज्यू, म विषय अगाडि बढाउँ।
मान्य सदस्यहरू, यहाँहरूको कुरा पर्याप्त मात्रामा जानकारी भइसकेको छ। मान्य सदस्यहरूलाई म अनुरोध गर्दछु, आलो पालो कुरा राख्नुपर्छ। त्यसको लागि अहिले प्रतिपक्षमा रहनुभएको सबै मान्यहरू विरोध स्वरूप उठिरहनु भएको कुराको बारेमा जानकारी छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मान्य सदस्य हितराज पाण्डेलाई कुरा राख्न मैले समय दिएको छु र बाँकी अन्य मान्य सदस्यहरूलाई पनि मैले समय दिने कुराहरू गरेको छु। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू संसदको नियमहरूलाई ध्यान राख्दै अब यो सभा सञ्चालन गर्नको लागि आलो पालो आफ्ना कुराहरू राख्ने वातावरण बनाउनको लागि आचरण गर्न गरिदिनुहोस्। मान्य सदस्यहरू सबै जनप्रतिनिधि हुनुहुन्छ। प्रतिपक्षकै तर्फबाट मान्य सदस्यहरू अहिले उभिनु भएको कुराको बारेमा जानकारी छ। त्यसैले अर्को मान्य सदस्यहरू बोल्न चाहँदाखेरि दिने कुराहरूलाई पनि आइसकेपछि बोलिरहनु भएको मान्य सदस्यहरूलाई बोल्ने वातावरण दिनु मान्य सदस्यहरूको आफ्नो कर्तव्य पनि हो। त्यसले गर्दाखेरि मैले मान्य सदस्य हितराज पाण्डेलाई बोल्न समय दिएको छु र उहाँले आफ्नो कुरा राखिसकेपछि म पालै पालो अन्य मान्य सदस्यहरूलाई पनि समय दिनेछु। त्यसले गर्दाखेरि मान्य सदस्य यहाँहरू शान्तपूर्ण ढङ्गबाट बसेर उहाँको कुराहरू सुन्नु। त्यसै गरी मान्य सदस्यहरूलाई टाइम दिँदा अरूले पनि सुन्नुपर्छ भन्ने कुराहरू राख्दै म मान्य सदस्य हितराज पाण्डेलाई आफ्नो कुराहरू राख्न 5 मिनटभित्रमा राख्नको लागि म समय दिन्छु।
सम्मानीय सभामुखज्यू, हामी 2082 जेठ 13 गतेदेखि निरन्तर अध्यागमन विभाग र भिजिट भिसा प्रकरणमा देखिएका बेथिति, भ्रष्टाचार, मानव तस्करीसम्मका विषयमा सदनमा निरन्तर आवाज उठायौँ, आन्दोलन गऱ्यौँ। आफ्नो रोजगारीको समस्याका कारण सम्मानजनक रोजगारीको उद्देश्य राखेर विदेश जाने नेपाली दिदीबहिनी दाजुभाइहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालय लगायतका सरकारी कार्यालयहरूमा गैर कानुनी रूपमा मिलोमतो गरी भिजिट भिसा मार्फत मानव तस्करी, बेचबिखन जस्ता गम्भीर आपराधिक घटनाहरू सार्वजनिक हुँदा हाम्रो देशको अन्तर्राष्ट्रिय छवि, कानुनी शासन, मानव अधिकारका क्षेत्रमा गम्भीर असर परेको हामीलाई लागेको छ। भुटानी शरणार्थी प्रकरणले निहुरिएको देशको शिर पुनः यो भिजिट भिसा र अध्यागमन प्रकरणले थप झुकेको महसुस हामीले गरेका छौँ। अध्यागमन र भिजिट भिसा प्रकरणका संलग्न देखिएका सरकारी कर्मचारी, travel agency, man power company, airlines, सङ्गठित अपराधमा संलग्न समूह र व्यक्तिहरू आदिबारे ठोस अध्ययन र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उपर कडा कानुनी कारबाही गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। हाम्रो विरोध र आपत्ति कानुनी रूपमा भइरहेका भिजिट भिसाप्रति होइन, भिजिट भिसाको नाममा भएका गैर कानुनी, लज्जास्पद र मानव तस्करी सहितका भ्रष्टाचारजन्य र राष्ट्रकै शिर निहुराउने गलत हरकतका विरुद्ध हो भन्ने कुरा पनि हामी प्रश्न पार्न चाहन्छौँ। अख्तियारले केही कर्मचारीहरूलाई भिजिट भिसा प्रकरणमा सोधपुछ गरिरहेको विषयवस्तु पनि हामीले सुनेका छौँ। अहिलेको विषय अध्यागमनसँग सम्बन्धित मात्रै कुरा होइन, भिजिट भिसामा देखिन सक्ने समग्र समस्याहरूको निराकरण हामीले गर्नुपर्नेछ। त्यसका लागि नीतिगत, कानुनी, संरचनागत लगायत कहाँ कहाँ कसरी कसरी सुधार गर्न सकिन्छ तिनको गहिरो अध्ययन र छानबिन गरी बदमासी गर्नेलाई उचित कारबाही। संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। गणतन्त्र विरोधीहरूका प्रतिगामी र पश्चागमनकारी हरकतहरूका विरुद्ध हामी यो संविधानको रक्षा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू बीच साझा मुद्दाहरूमा एकजुट भएर अहिले देशमा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिका लागि हामीले जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढ्ने अठोट लिएर जेठ 15 गते हामीले बजेट प्रस्तुतिकरणका लागि पनि सहयोग गरेका थियौँ। त्यसरी नै हामी बीच विभिन्न समस्याहरूमा छलफल गर्ने, लैजाने विषयवस्तुहरू पनि हामी सोचिरहेका छौँ। यही आधारमा हामीले उठाएका अध्यागमन र भिजिट भिसाको जो समस्या छ, यो राष्ट्रको समस्याको रूपमा आएको छ, आम जनताको समस्याको रूपमा आएको छ। यसलाई निराकरण गरेर अगाडि बढ्नु अहिले हामीहरूको मूल कर्तव्य भएको छ। त्यसैले हामीले अध्ययन गर्न, छानबिन समिति निर्माण गर्न र सँगसँगै यसको निराकरणका साथ जनतालाई विश्वासमा लिएर व्यवहारबाट अगाडि बढ्न आवश्यक छ। हाम्रा समितिहरू बन्ने तर तिनलाई व्यवहारमा लागू नहुने, तिनका सुझावहरू व्यवहारमा लागू नहुने विगतका परम्पराहरूलाई पनि हामीले तोडेर हामीले अझै व्यवस्थित तरिकाले व्यवहारमै लागू गरेर जनताबाट विश्वास लिन आवश्यक छ। यही कुरालाई मध्यनजर गरी हामीले यो जिम्मेवार प्रतिपक्षको हैसियतले संसदका आम जनताका समस्याहरू पनि अगाडि बढुन् र सँगसँगै हाम्रा जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ। हामीले राखेका यी विषयवस्तुहरूलाई अवश्य पनि नेपाल सरकारले हामीलाई विश्वस्त हुने गरी व्यवहारमा पहिले सदनमा जवाफ दिनेछ, त्यसपछि व्यवहारमा पनि त्यही अनुसारको गर्नेछ भन्ने विश्वास हामी व्यक्त गर्छौँ। यही आधारमा अब हामीले यो सदनलाई सुचारू गरेर जनताका समग्र समस्याहरूलाई अगाडि बढाउनु पर्छ भन्ने राखेका छौँ र हामीले एउटा सहमति गरेका छौँ। धन्यवाद।
अब मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेन,
सभामुख महोदय, म सबभन्दा पहिले नेपाल सरकारले,
आफ्नो अभिव्यक्ति 3 मिनटभित्रमा राखिदिनु होला।
सभामुख महोदय म केही मिनट बेसी लिन्छु। देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्, सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो? यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो। त्यसकारण यो विषय गम्भीर रूपमा छानबिनको विषय हो। त अहिले जुन प्रकारको सहमतिको कुरा गरियो, यो एमसीसी पास गर्ने बेलामा पनि यस्तै व्याख्या भएको थियो। एमसीसी पास गर्ने बेलामा व्याख्यात्मक, होइन म सक्छु सभामुख महोदय, व्याख्यात्मक टिप्पणी भनेर भनिएको थियो।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ, छुट्याउनुहोस्।
आज यो व्याख्यात्मक टिप्पणी सुन्न पाइयो। तर म सभामुख महोदय मार्फत भन्न चाहन्छु, यसको छानबिन हुनुपर्छ। गृहमन्त्रीसँग नैतिकता छ भने राजीनामा दिएर यो छानबिनको प्रक्रियालाई सहज बनाउनुपर्छ। अख्तियारलाई छानबिनको लागि हामीले सजिलो बनाउने भनेर भन्ने हो, हामीले सहमति गर्ने हो भने अख्तियारलाई यहाँबाट निर्देशन जारी गर्नु पर्यो, राजनीतिक क्षेत्रसम्म पनि माथिल्लो तहसम्म पनि अनुसन्धान गर भने हामी हस्तक्षेप गर्दैनौँ भनेर भन्नु पर्यो। अख्तियारले त छानबिन गरिराखेकै छ, हामीले के सहज बनाउने भन्ने हो? यसको अर्थ राजनीतिक क्षेत्रलाई छुटाउने भन्ने। यो केवल अध्यागमनमा मात्र होइन, वैदेशिक रोजगार विभागबाट पनि दैनिक कति लाख उठेर कहाँसम्म पुग्छ भन्ने कुराहरू सार्वजनिक रूपमा आएको छ। र देशमा केही राजनैतिक दल र केही नेताहरू मिलेर कुन प्रकारको लुट मचिराखेको छ भन्ने कुरा अब त्योबाट जनता अनभिज्ञ छैन।
मान्य सदस्य छुट्याउनुहोस्।
त्यसकारण सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो सभामुख महोदयले पहल गर्नुपर्ने विषय हो। सरकारमा नैतिकता भन्ने चिज यदि जीवित थियो भने सरकार आफैले अग्रसर भएर यसलाई सच्याउन हामी पहल कदमी गर्छौँ, यसमा जो छ हामी कारबाहीमा जान तयार छौँ भन्नुपर्ने ठाउँमा प्रमुख प्रतिपक्ष समेत लागेर अहिले जुन प्रकारको सहमति भएको कुरा सुनियो, आज सङ्ख्याको हिसाबले हामी जस्ता पार्टीहरू कम होला।
अब माननीय सदस्य मनिष झा 3 मिनटभित्र आफ्नो कुराहरू राख्न म समय दिन्छु।
सम्मानीय सभामुख महोदय, भिजिट भिसा प्रकरण र मानव तस्करी सम्बन्धित सङ्गठित अपराध जसमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित छ र यसमा अहिले आएर हामी यसको छानबिन गर्छौँ, अध्ययन गर्छौँ सबै भन्दै हुनुहुन्छ। कार्तिक महिना 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको छ, यहाँ बदमासी भइराखेको छ, ध्यान देऊ भनेर। त्यो बेलामा यो इमान्दारिता कहाँ थियो जुन आज खोस्टोमा लेखिँदैछ, जुन कागजमा लेखिँदैछ, त्यो 9-9 पटक पत्र काट्दै गर्दाखेरि किन ध्यान दिएन? जब अख्तियारले त्यहाँ धावा बोल्ने बेला भयो तब सबै आफ्नो कर्मचारीहरूलाई लुकाउनको लागि रातारात किन तानियो? हैन, यदि उहाँको संलग्नता छैन, उहाँलाई जानकारी थिएन भने त्यस कर्मचारीलाई संरक्षण दिनलाई किन तानियो? र अर्को कुरा, कर्मचारी तानिसकेपछि इर्दगिर्दको जिल्ला वा गृह मन्त्रालयमै राख्न सक्थ्यो तामेलीमा, त्यो कर्मचारीलाई डोल्पा रोल्पा सरुवा गरेर अनुसन्धान प्रभावित पार्न खोजिएको त्यो पनि प्रमाणित छ। त्यसैले गर्दा छापामा पर्याप्त समाचार आइराखेको छ। अनलाइन खबर भनौँ, नयाँ पत्रिका भनौँ, उकालो भनौँ, सबै भनौँ, नेपाल प्रेस भनौँ, सबैले लेखिराखेको छ। हरेक दिन यथेष्ट प्रमाणहरू सफ्टवेयर समेत आइसक्यो। र यो सबै चिज हुँदै गर्दा उहाँलाई गत वर्षको यो फारिक गोरखपुरीको सायरी याद छ कि छैन? तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा, मुझे गिला रहजनों से नहीं तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म, र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
माननीय सदस्य, यहाँको समय सकिन लागेको छ, छुट्याउनुहोस्।
कि आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन? र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने? र अहिले उहाँहरू भन्नुहुन्छ कि अध्ययन समिति, यो समिति, फलानु समिति, यो त 2000, यो हाम्रो माननीय नेता माओवादीको नारायण काजी श्रेष्ठ गृह मन्त्रालयमा हुँदै गर्दा पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा छानबिन भएर अनुसन्धान भएर विभिन्न समस्या समाधान गर्ने प्रतिवेदन छ त त्यहाँ, फेरि किन तपाईँलाई बहानाबाजी चाहियो यो?
माननीय सदस्य, यहाँको समय सकियो।
त्यसैले नियतमा शङ्का छ र सम्मान्यज्यू, यसमा हामीलाई सन्तोषजनक जवाफ संसदीय उच्च स्तरीय छानबिन समिति र यसको सबै ठगिएको लुटिएको नेपालीले न्याय नपाएसम्म हाम्रो आन्दोलन जारी छ।
यहाँ हाम्रो अहिलेसम्मको परम्परा आफ्नो कार्यकर्ता राख्ने परम्परा छ। कसले कुन पार्टीले कुन कार्यकर्ता राखे त्यो म भन्दैन, सबैलाई थाहा छ कि कार्यकर्ताहरू बसिरहेछ। जसले आजसम्म मिडियाको पनि नियमन छैन, किनकि अहिले जुन इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन तिनटै चिज सँगैसँगै चलिरहेका हुन्छ। कुन इन्फर्मेसन हो, कुन मिसइन्फर्मेसन, कुन डिसइन्फर्मेसन हो। अब कतिलाई त डिफेमेसनको केस पनि हाम्रो एकदम कमजोर छ, जबकि अरू अरू डेभलप देशमा फर्स्ट वर्ल्डमा त के हुन्छ, मानहानिको अर्बौँ डलर करोडौँ डलर तिर्नुपर्छ यदि कसैको। तर यहाँ कसैको नाङ्गो फोटो हालिदिए केही फरक पर्दैन, पत्रकारको नाउँमा छुट्छ। मभन्दा पहिला बोल्ने माननीयजीसँग म एग्री गर्छु कि पत्रकारको पनि त योग्यता हुनु पऱ्यो नि। पत्रकार ठिक छ जर्नलिजम गइरहेछ भने उसले परीक्षा दिनु पऱ्यो मिडिया काउन्सिलमा पत्रकारको लाइसेन्स लिनलाई। वकिलले लाइसेन्स लिँदाखेरि सर्वोच्च अदालत या जिल्ला अदालतमा बहस गर्नलाई उसलाई बारको लाइसेन्स चाहियो, बार काउन्सिलको चाहियो। इन्जिनियर पास हुँदाखेरि चाहे एमआइटीबाट पनि किन पढेर आएको तापनि उहाँ नेपाल इन्जिनियरिङ काउन्सिलको उसको लाइसेन्स चाहियो। डाक्टर एम्स के जोन हपकिन्सबाट पढेर आए पनि त्यसलाई चाहियो। तर मिडिया एक क्लास पनि नपढे पनि उसले मिडियाकर्मी घुम्दिरहेको छ। अहिले सबभन्दा के छ भने नेपालमा हामी बच्चामा गाउँमा हुँदाखेरि जसले केही काम गर्न सकेन त्यसलाई प्रहरीमा पठाइदियो भन्थ्यो। अहिले जसको केही काम छैन त्यसलाई मिडियामा पठाइदियो र उसले मजाले जीवन पालिराखेको छ। कर्मचारीलाई धम्काएर, नेतालाई धम्काएर, गिटी कसरवालालाई धम्काएर, भीम तस्करलाई धम्काएर, यो जुन सँगैसँगै दुइटै चलिरहेछ यसलाई त कहीँ न कहीँ, किनकि यसको मेरो सुरुदेखि नै यसमा प्रश्न छ, गठनदेखि नै। गठनमा त्यो योग्यता सर्वोच्च अदालतको न्यायाधीशबाट रिटायर भएको मान्छेलाई राखौँ, यदि त्यो सरकारलाई पचेन भने उच्च अदालतको न्यायाधीशबाट कम्तीमा राखौँ, त्योभन्दा तल नराखौँ, जिल्ला स्तरको नराखौँ। र यो सिधै पत्रकारलाई राख्ने जुन त्यहाँ मिडिया काउन्सिलको अध्यक्षको जुन बात अहिलेसम्म बस्ने परम्परा छ त्यसले केही पनि अहिलेसम्म नेपाली जनतालाई दिन सकिरहेको छैन र मिडियालाई जिम्मेदार पनि एकाउन्टेबल पनि बनाउन सकेका छैन। दोस्रो, पढाइको एकता पनि एकातिर लेखा छ कि महानिर्देशक त्यसको सदस्य सचिव हुन्छ। महानिर्देशक भन्दाखेरि मलाई लाग्छ कि कम्तीमा ग्रेजुएसन पास हुन्छ, उसको अध्यक्ष त त्योभन्दा एउटा माथिल्लो योग्यता हुन्छ नि। हरेक कुरामा स्नातकोत्तर लेख्ने, यहाँ कलम किन अलिकति इङ्क सुक्यो कि स्नातक मात्र किन लेख्यो? त्यो पोस्ट ग्रेजुएट हुनुपर्छ, मास्टर डिग्री हुनुपर्छ त्यो अध्यक्ष बन्नलाई। पहिला थियो तर यसपालि हटाइएको हो। स्नातक नभए त एसएलसी पास राखौँ, सबै नेपाली अब परम्परा पनि छ, सबैले एसएलसी पासको सर्टिफिकेट दिने, एसएलसी पास राखौँ। यसलाई त्यस कारण मैले यो योग्यता छ त्यस स्नातकबाट स्नातकोत्तर गरौँ। अध्यक्षमा न्यायिक पृष्ठभूमि सर्वोच्च अदालतको रिटायर्ड न्यायाधीश हुनु पर्यो या उच्च अदालतको न्यायाधीश हुनु पर्यो। तेस्रो, जुन बाँकी सदस्यहरूको जुन हकमा जुन गर्नुभएको छ त्यो पनि सबै यो मिडियाकै संस्था हो कि यो रेगुलेटिभ बडी हो मिडियाको? यदि सबै मिडियाको व्यक्ति त्यहाँ राखिदियो भने त्यो मिडियामा त के हुन्छ, सबैको आफ्नो साइडमा मिडिया छ। अहिलेसम्म जो जो सदस्य बनाएको छ, अध्यक्ष बनाएको छ, सबैको आफ्नो आफ्नो अनलाइन छ या प्रेस छ या केही छ, त आफ्नो सगोत्रीलाई त कसैले कारवाही गर्दैन नि। त्यसपछि हामी नै गलत गर्छौँ भने त न्यायाधीशले कारवाही गर्छ नि, सांसद सांसदलाई त कारवाही गर्दैन नि। त्यस कारणले त्यहाँ जुन सङ्ख्या जुन छ कि सम्पादकहरूबाट राख्ने, महासङ्घको अध्यक्ष ठिक छ, एउटा महासङ्घको अध्यक्ष भएपछि त्यो होल जर्नलिस्टको त रिप्रेजेन्ट गर्यो नि, उसको छाता सङ्गठनको अध्यक्ष भए बाँकी त्यहाँ कोही पनि मिडियाबाट हुनु हुँदैन। सिधा कुरा हो, किनकि यो मिडियालाई जिम्मेवार बनाउनुको लागि पनि जब उसको अध्यक्ष बसिसकेपछि आखिर जम्मै जर्नलिस्टको भोट लिएर नै अध्यक्ष बनाएको छ, भोट लिएर अध्यक्ष बनिसकेपछि अध्यक्ष सदस्य भइसकेपछि बाँकी फेरि त्यही सबै श्रमजीवी पत्रकार यताउता सबै जुन लेखा छ तर तापनि जोडेर सबै मिडियाको मान्छेलाई छिराउने, आफ्नो आफ्नो जो जो झोले पत्रकार छ त्यसलाई एउटा एउटा सदस्य बनाइदिने र उनीहरू छ। र यस्ता सञ्चार मन्त्रालयको विकृति हामी 20 वर्ष देखिरहेको छु। 3 वर्ष 4 वर्ष उसको या 1 वर्ष टाइम बाँकी छ, फेरि थपिदिन्छ। पहिलाको सञ्चार मन्त्रीहरू त्यो रेकर्ड हेर्दा पनि हुन्छ, त्यो मलाई थाहा छ, नामै थाहा छ, नाम समितिमा भन्न मिलेन। त्यस कारणले जो मन्त्रीजीको चाकरी या कुनै व्यापारीले दबाब दिए पनि व्यापारीको कोटाबाट राखिदिन्छ, त्यो पनि भएकै छ। अहिलेको मन्त्रीजीकोमा लागू हुँदैन, तर पहिला पहिलाको मन्त्रीजीले गर्नुभएको छ, त्यो मलाई घटनै चाहियो। दोस्रो, पदावधिमा फेरि छ, एकचोटि काम गरेपछि फेरि अर्कोचोटि किन पदावधि थप्ने? यो त त्यसो भए आर्मी एकचोटि 3 वर्षको बस्छ, फेरि 3 वर्षको लागि थप्ने छ आर्मी हेर्नुमा। सबभन्दा फिक्स टेन्योर नेपालमा एउटा मात्र छ, त्यो नेपाल आर्मी चिफको, त्यसको 3 वर्ष मात्रै छ, त्यसमा दोबारा भनेको छैन। तर यहाँ 4 वर्ष दिए पनि फेरि पुगेन, किनकि आफ्नो झोलेलाई अलि लामो समय दिनु पर्यो, फेरि अर्को 4 वर्ष किन थप्नु पर्यो, त्यो हटाउनु पर्यो। निज एकपटकलाई सोही पदमा नियुक्त हुन सक्नेछ। यो दफा 9 मा छ, पदावधिको यो दफामा।
एकचोटि भइसकेपछि यसको पर्फर्मेन्स दिन्छ, अर्कोलाई टाइम दिउँ न। त्यसले के हुन्छ, धेरै समय लामो बसेपछि त्यो विकृति विसङ्गति हुन्छ। रुइन भन्छ नि, अनि रुग्ण उद्योगहरू भन्छ, एउटै मान्छे एकै ठाउँमा धेरै बसेपछि त्यहाँ विभिन्न विकृति विसङ्गति बढ्दै जान्छ। त्यस कारणले यो दोबारा त्यसलाई फेरि नियुक्तिको पटक पटक दिने सिस्टममा खारेज गरौँ। तेस्रो, जुन अध्यक्षको हक छ त्यसलाई 50 वर्षभन्दा माथि राखौँ उमेरको हक। 40 वर्ष राखेको छैन, 30 वर्ष राखेको छैन। 40 वर्षमा कुन डिजी बन्छ मलाई बताउनु, यहीँ सञ्चार मन्त्री हुनुहुन्छ, हजुरको कुन कुन डिजी 40 वर्ष मुनिको छ मलाई बताइदिनु त। अब डिजी उसको मुनि बस्ने र 40 वर्ष त्यो 50 वर्षभन्दा माथि गर्नुहुन्छ। प्रायः जसो मेडिकल काउन्सिलको मान्छेको 60 वर्ष माथि उमेर हुन्छ विदेशहरूमा, मैले देखेर आएको थिएँ गुगलमा कि के के छ वर्ल्ड प्र्याक्टिस, त्यहाँ 40 वर्ष राखेको छ, त्यो उमेर पनि ठिक छैन। सदस्यको लागि 30 वर्ष यसै गर्नु न, 18 वर्षमा नागरिकता बन्छ, 16 वर्षमा नागरिकता बन्छ, 18 वर्षमा मतदाता हुन्छ, 18 वर्ष राखौँ। किनकि कसलाई रेगुलेट गर्ने छ, अलिकति म्याच्योर्ड मान्छे हुँदैन, उमेर पुगेको मान्छे हुँदैन, अध्ययन शिक्षाको हुँदैन, त्यसको अथोरिटी हुँदैन नि। इन्डिभिजुअलको अथोरिटी त्यसको इन्टिग्रिटी र उसको क्वालिफिकेसनले पनि तय गर्छ। खालि जहाँ पनि जस्तै अहिले भर्खर सरकारले आफ्नै टालोले आफ्नै कालो पेन्ट मुखमा पोत्या छ बिमा प्राधिकरणको अध्यक्षको नियुक्ति गरेर भर्खरको ठिटालाई गरिदियो, न योग्यता पुगेको छैन केही, सबै नक्कली कागज लाएर गऱ्यो, त्यो कारवाही त त्यो सिफारिस गर्नेहरूलाई हुनु पर्थ्यो, यहाँ त कारवाही गर्ने प्रक्रिया छैन। जो जो सिफारिस कमिटीमा थियो, सर्च कमिटीमा थियो, त्यो त्यही ल्याएर जो मन्त्री प्रस्ताव लग्यो त्यो मन्त्रीलाई पनि कारवाही हुनुपर्छ। गलत मान्छेको जुन नियुक्ति गर्ने प्रक्रिया छ त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। खालि जसले नियुक्ति पाए त्यो दोषी होइन, नियुक्ति सिफारिस गर्ने, नियुक्तिको सर्च गर्ने, नियुक्तिको प्रस्ताव लाग्ने त्यो पनि दोषी हो नि। त्यसै कारणले यसमा सर्च कमिटी जुन छ यो पनि एकदम सरकारको यसमा जस्तै हो। जब सचिवकै अध्यक्षतामा भने त मन्त्री बाहेक को सचिवजी गर्नुहुन्छ? यहीँ सचिव हुन्छ, मन्त्रीको कुरा काट्न सक्नुहुन्छ? सर्च कमिटी इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यहाँ स्पष्ट लेख्नुपर्छ कि लब्ध प्रतिष्ठित आफ्नो फिल्डको विद्वान एउटा न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको अध्यक्षतामा, किनकि मन्त्रालयको छाया मन्त्रालयको एउटा डिपार्टमेन्टको जस्तो कि मिडिया काउन्सिल नबनाऊ, मेरो एकदम प्रष्ट क्लियर छ। किनकि त्यो त छाया पनि, जब सचिवले नै सर्च कमिटीमा छ भने मन्त्री जसको चिट दिनुहुन्छ त्यसैको नाउँ लेखिदिन्छ, योग्यता पुगोस् नपुगोस्, अहिले भएको त यही हो नि। त्यस कारणले त्यो सचिव नियुक्तिको हुँदैन, मन्त्रालय कन्सर्न मन्त्रालय हुन्छ, तर ऊ एउटा अटोनोमस बडी जस्तै बनाऊ कि जसले मिडियालाई रेगुलेट गर्छ, जिम्मेवार मान्छे एकाउन्टेबल बनाउँछ र जर्नलिस्टहरूलाई पनि आफ्नो दायरामा राख्छ। दोस्रो, यो जुन अध्यक्षको पारिश्रमिक सुविधा सेवाको शर्त तोकिया छ, सदस्यहरू निठल्ला छ, बैठक भत्ता मात्र भनेको छ, यहाँ पनि त असमान छ नि। दोस्रो, 3 महिनामा एकचोटि मिटिङ गर्ने, यसै गरेर हुन्छ 4 सालको कार्यकाल छ, 3 सालमा एउटा मिटिङ गर्ने, महिनामा एउटा मिटिङ अनिवार्य गर्नुपर्छ। जब महिनामा एकचोटि मिटिङ पनि गर्दैन त अध्यक्ष के को तलब खान्छ? एउटा मिटिङै नगरिकन 3 महिनामा एउटा मिटिङ गर्ने तलब 3 महिना खाने मिल्छ? हामी पनि कलेज पढाउँदै थिएँ, कलेजै नपाइकन महिनाभरि एकचोटि नपाइकन महिनाको तलब दिन्छ? त्यस कारणले जो मिटिङको जुन राखेको छ टेन्यो कि 3 महिनामा एकचोटि मिटिङ बस्नुपर्छ, 1 महिनामा गर्न सक्यो भने 15 दिनमा मिटिङ बस्नुपर्छ तलब खानलाई पनि। मिटिङै नबसिकन त उसको तलब के को दियो? कि नियुक्ति भएको कारणले तलब पाउनु? र यदि सरकारलाई गाह्रो छ 15 दिन, 1 महिनामा कम्तीमा एउटा मिटिङ अनिवार्य हुनुपर्छ, किनकि कम्प्लेनहरू परेको हुन्छ त्यो मिटिङमा तय हुन्छ नि, एक्लै अध्यक्ष त गर्दैन। मान्नु कि मलाई आज घाइते भयो, अब उपचार मेरो 1 महिनापछि हुन्छ, मेरो बेइज्जती आज भयो या कसैको बेइज्जती भयो मिडियामा, उसले निवेदन दियो, अब निवेदन भन्छ कि 3 महिना त बैठक बस्दैन, भनौँ न आज बैठक बस्यो, भोलिपल्ट मैले बेइज्जती पाएँ या कुनै व्यक्ति बेइज्जती पाएँ, भोलिपल्ट निवेदन दियो, त्यो त अर्को 3 महिनापछि उसको बैठकमा उसको कुरा छिनोफानो हुनुभयो। त्यस कारणले जस्टिस डिले जस्टिस डिनाइ पनि भनिन्छ, ढिलो न्याय दिनु पनि अन्याय नै हो। त्यस कारणले यो बैठकको जुन प्रक्रिया छ त्यो पनि त्यसमा परिमार्जन हुनु पर्यो। कम्तीमा तलब भत्ता खानको लागि पनि एकचोटि मिटिङ बस्नै पर्यो, कम्प्लेन पनि फर्चौट हुन्छ। चौथो कुरा मैले यसमा के भन्न चाहन्छु भने यो सबैको आजको दिनमा डिजिटल एज छ, सबै कुरा डिजिटली, त्यहाँ कहीँ पनि मेन्सन छैन विधेयकमा, डिजिटली वेबसाइटमा राख्नु पर्यो। कसले उजुरी दियो, त्यो उजुरीमाथि के सजाय हो, त्यो पब्लिक हुनु पर्यो। जस्तै आजको दिनमा सर्वोच्च अदालतको निर्णयहरू त जसले पनि हेर्न पाउँछ नि, उसको वेबसाइटमा गएर कुन मुद्दामा कुन न्यायाधीशले के फैसला गरेको छ पूर्ण पाठ पनि हेर्न पाइन्छ। त्यस्तै यो पनि मैले सुरुदेखि भनेको यो सेमी जुडिसियल अर्गनाइजेसन हो, यसको पनि उजुरी पनि कति उजुरी पर्यो सालमा या महिनामा, त्यो उजुरीमाथि के निर्णय भयो, कति उसलाई के कारवाही गर्यो, त्यो वेबसाइटमा दिनु पर्यो। यो त्यो कहाँ कुन दफामा कहाँ लेख्ने हो, त्यो एकाउन्टेबिलिटी हुनु पर्यो। न त यसले के हुन्छ भने अहिलेसम्म मिडिया काउन्सिल कसैलाई कारवाही गरेको छैन, कसैलाई सम्झाएको छ, सचेत गराएको छ, हामीलाई नि जथाभावी गाली गर्छ। युट्युबरहरू कमजोर छ, ठुलो मिडियालाई गरौँ न। अनि के हुन्छ भने अनि अब कान्तिपुर मन्त्रीजीलाई म बताउँछु हो, एउटा कुरा के भने कान्तिपुर नागरिक अथवा ठुला जुन पब्लिसर छ, मन्त्रीजीलाई एउटा म अनुरोध गर्छु विनम्रताको साथ कि कानुन यस्तो माकुरो जालो हो जहाँ साना किरा मकोडा फस्छ, ठुला शेर भालु बाघ चितल त्यसलाई तोडेर निस्किन्छ। त ठुला ठुला मिडिया, ठुला ठुला पत्रकार, मेरो मुख नखोलाउनुहोस् मन्त्रीजी, त्यहाँ पत्रकारै मिडिया काउन्सिलको सदस्य जसको कारणले मान्छेलाई आत्महत्या गर्नु परेको थियो। यो कुरा हामी पनि जानकारी राख्ने मान्छे हो। त्यस कारणले जो रियलमा ठुला ठुला मिडिया हाउस छ, जो तलब समयमा दिन सक्दैन, त्यो एकदम थोरै काम पैसाले काम गरिराखेको हुन्छ, एकचोटि लेख्यो त्यसपछि उसले लेख्दाखेरि हजुरको गाली गर्दाखेरि फ्रन्ट पेजमा लेख्छ, अब पछाडि दोस्रो पेजमा चाहिँ सच्याइएको छ, हिजोको त्रुटि भएछ एक लाइन यति यति कुना कसैले पढ्न पनि सक्दैन। जति ठुलोमा गाली गर्छ त्यति ठुलोमा सच्याओस् न, त्यो पनि त कहीँ न कहीँ लेख्नु पऱ्यो नि। यदि कसैको तथ्यगत छैन, फ्याक्चुअल छैन, यदि कुनै त्यतिकै आक्षेप लगाएको छ बिना प्रमाणको, त्यस्ताले सच्याउँदाखेरि पनि त्यतिकै ठाउँमा सच्याओस्, त्यो पनि कहीँ न कहीँ लेख्नु पऱ्यो। यो नि कि यसमा हिजोको अलिकति त्रुटि भएको छ, भुलवश त्रुटि भएको छ, त्यसलाई सच्याइएको छ, एक लाइन कहीँ कर्नरमा लेख्नु, त्यो पनि नपढ्ने ठाउँमा दोस्रो तेस्रो पेजको कहीँ कुनामा लगेर राखिदिन्छ। त्यस कारणले मैले एउटा के आग्रह गर्छु भने यो समाजलाई जिम्मेवार बनाउनलाई, देशलाई जिम्मेवार बनाउनलाई मिडिया काउन्सिल जिम्मेवार हुनुपर्छ। आज म दावाको साथ भन्छु, आजको दिनमा मिडियामा छारापन बढेको छ र त्यसले समाजलाई छारापन बढ्दै गइरहेछ। अब टिकटकमा रमा बस्ने त कारवाही हो, त्योभन्दा बढी मिडियाले बोल्नेले कहाँ कारवाही हुन्छ? हुँदैन नि। त्यो इन्डिभिजुअल थियो, युट्युबर त भन्नु युट्युबर त बेचारा इन्डिभिजुअल हुन्छ, एउटा युट्युब दर्ता गराएको हुन्छ, एउटा वेबसाइट लिएको हुन्छ, अनलाइन त्यो चलिराखेको हुन्छ। जो सङ्गठित अपराध जो भन्छ प्रहरीको भाषामा, सङ्गठित अपराध त ठुला ठुला मिडियाले गरिरहेछ नि। यता मिडिया देखाउँछ, उता कुनै बिजनेसमा सेयर लिन्छ, उता मन्त्री प्रधानमन्त्री बार्गेनिङ गर्छ, अनि यता ट्याक्स माफ गराउँछ, सञ्चार मन्त्रालयले त ट्याक्स माफ गराउन आउँछ नि। त्यसै कारणले कर छुट गराउने त ठुला ठुला हो नि, कुन युट्युबरले कर छुट गराउँछ? त्यस कारणले ठुला मिडिया जबसम्म जिम्मेवार हुँदैन, साना मिडियालाई मात्र तर्साएर त्यसलाई अनि पनिस गरेर केही पनि हुँदैन। धन्यवाद।
धन्यवाद।